नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृते भद्रायै नियता प्रणतास्मतां। जय महाकाली महालक्ष्मी महासरस्वती। आदरणीय बडा दशैंको यो महत्त्वपूर्ण पर्वलाई धुमधाम साथ मनाउन साधक आदरणीय महानुभाव आमा दाजुभाइ दिदीबहिनीहरू, म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। नवरात्र पर्वलाई धुमधाम मनाउनका लागि हामी नित्य निरन्तर साधना गर्छौँ। आश्विन शुक्ल पक्ष प्रतिपदादेखि दशमी सम्मको एउटा पर्व, दशमीदेखि पूर्णिमासम्मको एउटा गरेर यो 15 दिनको पर्वलाई दुर्गा पक्ष भनिन्छ। दुर्गा पक्ष भनेको साधनाको पक्ष पनि हो। साधनाको सन्दर्भ हाम्रो जीवनसँग, जगतसँग, प्रकृतिसँग सम्बन्धित छ। जब तपाईँ साधनाको यात्रामा अगाडि बढ्नुहुन्छ, जीवनमा अत्यन्त दिव्यताको बोध प्राप्त हुन्छ। तसर्थ पहिले पितृपक्ष, त्यसपछि देवपक्ष। पितृहरूको पक्षमा सोह्र श्राद्ध भनिन्छ। सोह्र श्राद्धभरि महालय श्राद्ध गरिन्छ। आफ्ना दिवंगत आत्माहरूको तृप्तिका लागि तर्पण, पिण्डदान आदि गरिन्छ सोह्र श्राद्धमा। यसका साथसाथै सोह्र श्राद्धमा गरिने यो कर्मपछि नवरात्र पर्व भनिन्छ। नवरात्रमा रात्रिको महत्त्व छ। त्यसमा प्रथम दिन शैलपुत्री भगवतीको पूजा गरिन्छ। पूजा कसरी गर्ने त भन्दा सर्वप्रथम घरलाई सम्पूर्ण पितृपक्ष सिद्धिसकेको हुन्छ। घरलाई चोखो गर्ने भन्ने पनि छ। घरमा रङ रोगन गर्ने, सरसफाइ गर्ने र साथसाथै जमारे औँसीको दिन अथवा आश्विन कृष्ण पक्ष औँसीको दिन त्यसरी पक्षमा सम्पूर्ण घरको रङ रोगन जुन गरिसकेको हुन्छ, त्यसपछि सरसफाइ गरिसकेको हुन्छ। घटस्थापना दिन प्रातःकालीन उठेर नुहाइधुवाइ गरेर नङ्केश आदि गरेर शुद्ध भोजन, शुद्ध पकवान, शुद्धता यो विषय बडो ध्यान दिनुपर्ने स्थिति छ। प्रातःकालीन समय न विशेष गरेर आफ्ना दुईटा हातहरू हेरेर हे भगवती पराम्बा, मलाई साधना गर्ने अनुमति दिनुहोस्। तपाईँको दिव्य साधनाबाट मेरो परिवार, मलाई, व्यक्तिगत, समाज सम्पूर्णको कल्याणको लागि र जुन मनोकामना तपाईँले चाहनुभएको छ, जुन कामना गरेर भगवतीको उपासना गर्नुहुन्छ, त्यो उपासनाको पद्धतिले पनि अनुसरण गर्दै सर्वप्रथम प्रातःकालीन समय दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, गणेशको पूजा गर्ने र साथसाथै घटस्थापना भनेर भनिन्छ। घटस्थापनामा दियोको पूजा, कलशको पूजा, गणेशको पूजा र साथसाथै घडामाथि, थालमाथि अथवा मूर्ति छ भने मूर्ति राखेर पनि सिंहासनमाथि भगवती नवदुर्गा भवानीको मूर्ति राखेर अथवा महाकाली, महालक्ष्मी, महासरस्वतीको मूर्ति छ भने अथवा श्रीयन्त्र छ भने अथवा दुर्गाको यन्त्र छ भने पनि त्यसरी माथिपट्टिको भागमा दुर्गाको स्थापना गर्नुपर्छ। र जमरा राख्नको लागि सुन्दर अङ्कुरित हुने अन्नहरू, त्यसमा जौको बडो महत्त्व छ। जौको जमरा असाध्यै महत्त्वपूर्ण मानिन्छ। त्यसपछि दोस्रो प्रकल्प छ गहुँको जमरा। त्यसपछि पछिल्लो समय त अन्य 7 प्रकार बीजहरू मिलाएर पनि गरिन्छ, तर 3 प्रकारको जमरालाई महत्त्वपूर्ण मानिन्छ। सर्वप्रथम अत्यन्त पवित्र मानिन्छ जौको जमरा, त्यसपछि गहुँको जमरा, त्यसपछि धानको जमरा। त्यो 3 प्रकारको अन्नहरूको जमरालाई प्रभावकारी र शक्ति सामर्थ्य पनि औषधि गुणद्रव्य पनि भएको हुनाले मानिन्छ भन्ने अन्य सामग्रीहरू पनि राखिन्छ। कसैले गहुँको प्रयोग, जौको प्रयोग र साथसाथै अन्य प्रकारको मकैको प्रयोग गर्छन्, तर मकैको विधान त्यहाँ भेटिँदैन शास्त्रमा। मकै त यहाँ नेपालको रैथाने होइन, यो आयातित अन्न भएको हुनाले यो क्षेत्रमा कृषि, वैदिक कृषि अनुसार हुने जुन कृषि छ त्यो कृषि भएको हुनाले यो क्षेत्रमा हुने अन्नलाई विशेष गरेर विशेष महत्त्व दिएको छ जमरा राख्दाखेरि। त्यो ब्रिही भनेको विभिन्न प्रकारको बियाहरूलाई पनि जमराको रूपमा राख्न सकिन्छ भन्ने विधान पनि पाइन्छ। तसर्थ जमरा राख्दाखेरि आफ्नो पूर्व फर्केर पूजा गर्ने, उत्तर पूर्वी वास्तुशास्त्र अनुसार ईशान कोणपट्टि पूजा कोठाको उत्तर पूर्व कुनातिर तपाईँले जमरा राख्नलाई बालुवा ल्याउने, पवित्र नदीको बालुवा ल्याउने, माटो ल्याएर त्यसलाई ड्याङ बनाउने। त्यसपछि पूजाको जुन विधान छ, आसन, पाद्यम, अर्घ्यम, आचमन आदि गरेर पञ्चोपचार, षोडशोपचारले दियो बालेर आत्मज्योतिको प्रार्थना गर्ने। त्यसका साथसाथै कलशको पूजा अनिवार्य रूपमा गर्नुपर्छ। कलशमा सम्पूर्ण देवी देवताहरूको आगमन हुन्छ। यो सारांश रूपमा त्यही कलशमा नवदुर्गा भवानीका भिन्न भिन्न रूपहरूलाई पनि आह्वान गर्ने विधान छ। साथसाथै नवग्रह, मातृका, कुलदेवता, षोडश मातृका, सप्तघृत मातृका, कुबेर, र साथसाथै अन्य देवताहरूलाई पनि तपाईले आह्वान गरेर षोडश मातृकासहित अन्य देवताहरू, नवग्रहहरू, कुल देवताहरू र इष्ट देवता देवीहरूको पनि आह्वान गरिन्छ। यसरी पूजा गर्ने एउटा विधान छ भने अर्को तपाईको इष्ट देवताको पनि आह्वान पूजा गर्नुपर्दछ, तपाईले जसलाई इष्ट मान्नुभएको छ। तसर्थ यसरी पूजा गरिसकेपछि जमरा राख्दाखेरि जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते आदि गरेर जयन्ती देवीको प्रार्थना स्तुति गर्ने। त्यसमा या ओखदी आदि गरेका वैदिक मन्त्रहरू आउँदैन भने पनि त्यहाँ भगवतीलाई त्यो भूमिको पहिले पूजा गर्ने जहाँ जमरा राखिन्छ। यो देव कलश गणेशको पूजा, भगवतीको पूजा एउटा जुन क्रम छ गरिसकेपछि अन्तिममा जमरा राखिन्छ। सबै पूजाहरू गरिसकेपछि सम्पूर्ण पूजाहरू जब गरिन्छ, दियोको पूजा गरियो, कलशको पूजा, गणेशको पूजा, पाञ्चायनको पूजा गरियो, यसका साथसाथै कलश स्थापना गरियो, यसका साथसाथै नवदुर्गा भवानीको पनि पूजा गरिन्छ। नवदुर्गा भवानीको पूजा गर्दाखेरि प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति च अष्टमं नवमं सिद्धात्री च नवदुर्गा प्रकीर्तिता भनेर भनिन्छ। नवदुर्गा प्रकीर्तिता यो आशय के हो भन्दाखेरि प्रथमं शैलपुत्री छ। जसरी एक एक दिन तपाईले नवरात्रको प्रतिपदादेखि यदि क्रमशः जब पूजा गर्नुहुन्छ भनेदेखि प्रथमं शैलपुत्री छ, प्रथम दिन शैलपुत्री भगवतीको पूजा गर्ने। द्वितीयं ब्रह्मचारिणी, द्वितीयको दिन त्यही भगवतीको मूर्तिमा त्यही स्वरूपमा यदि तपाईँ नौवटा अलग अलग मूर्ति राखेर पूजा गर्नुहुन्छ भने नौवटा अलग अलग तपाईँको लागि अलग अलग देवीको स्थापना गर्नु पर्यो। यदि होइन भनेदेखि नौवटा स्वरूपको एउटै स्वरूपमा नौवटा स्वरूपको आह्वान गरेर पनि एउटा मूर्ति छ अथवा श्रीयन्त्र छ अथवा दुर्गा यन्त्र छ भने पनि त्यही यन्त्रमा पनि प्रत्येक दिन पृथक पृथक नामले भिन्न भिन्न नामले जुन जुन देवीको जुन जुन तिथिमा जुन देवीको आह्वान गर्नुपर्ने त्यही तत्सम्बन्धित देवीलाई आह्वान पूजा आसन पाद्य जल साथसाथै जल भनेको जल आसन राखिसकेपछि खुट्टा धुने, पाद्य जल भनेको संस्कृतमा पाद्य जल भनेको खुट्टा धुने जल र साथसाथै अर्घ भनेको हातमा दिने अर्घ, त्यसपछि आसन पाद्यम अर्घ्यम आचमनीय आचमन गराउनु पर्यो मुकुल्ला इत्यादि, साथसाथै सम्पूर्ण शरीरहरूको स्नान, त्यसपछि दुधले स्नान, दहीले, घिउले, मह, चिनी, सक्खर आदिले स्नान गर्ने, पञ्चामृतले स्नान गर्ने, त्यो मूर्तिलाई प्रतिमालाई भगवती नवदुर्गा भवानीको प्रतिमालाई श्रीयन्त्रलाई जे राख्दै हुनुहुन्छ तत्सम्म देवताको सम्पूर्ण स्नान गरिसकेपछि सुगन्धित द्रव्य अति महत्त्वपूर्ण मानिन्छ, त्यो छुटाउनु हुँदैन। भगवतीलाई सुगन्धित द्रव्य अथवा त्यसमा इत्र भयो, सेन्ट आदि गरेको सुगन्धित द्रव्य पनि लगायो भने भगवतीलाई प्रसन्न वासनाद वासुदेवस्य भनिन्छ। जब जब वासना बढ्दछ त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम भनिएको छ, सुगन्धले पुष्टि हुन्छ, पुष्टिवर्धन हुन्छ भनिएको छ, सुगन्धिम पुष्टिवर्धनम यसरी भनिएको छ। त्यस कारणले सुगन्धित द्रव्यहरू चढाउने, त्यसपछि भगवतीलाई तिलक लगाइदिने, विभिन्न प्रकारका सामग्रीहरू चढाउने, सौभाग्य सामग्री चढाउने, फुलमाला, धूप, दीप, नैवेद्य आदि चढाएर भगवतीको प्रार्थना गर्ने। प्रार्थना गरिसकेपछि यथाशक्ति भगवतीको बीज मन्त्र, बीज मन्त्र कोही दीक्षा परम्पराको मन्त्र छ भने त्यो बीज मन्त्र तपाईँले दीक्षाको क्रम छ भने पनि त्यो मन्त्र तपाईँले सुन्ने, नित्य निरन्तर सुन्ने, जप गर्ने। त्यसपछि भगवतीको आरती पुष्पाञ्जली गरेर भगवतीको दुर्गा सप्तशती चण्डीको पाठ गर्न सकिन्छ। चण्डीको पाठ गर्ने पनि बडो महत्त्वपूर्ण विधान छ। यदि प्रथमं शैलपुत्री च भनेर पहिलो दिन शैलपुत्री भगवतीलाई प्रार्थना गरेर तन्त्र साधना अनुसार फेरि भिन्न विषय छ। यसरी यो लौकिक कर्मकाण्ड अनुसार गरिने नित्य पूजा घरमा गरिने पूजा यो भयो भने कर्मकाण्डको एउटा विधान छ नि तन्त्रमा, जसरी शैलपुत्री देवी हाम्रो शरीरमा शरीरको जुन मूलाधार चक्रमा विराजमान हुनुहुन्छ त्यहाँ सम्पूर्ण चार दल पद्म छ भनेर यसरी पनि तन्त्रशास्त्रमा पनि हाम्रो शरीरभित्र नै त्यो भगवती शक्ति चाहिँ विराजमान हुनुहुन्छ। नौ चक्र शरीरमा 114वटा चक्रमा 112वटा चक्र शरीरमा छन्। त्यो चक्रमा एउटा आधार चक्रमा शैलपुत्री भगवती विराजमान हुनुहुन्छ भनेर भनिएको छ। त्यस कारणले गर्दा तन्त्रको विधानको बारेमा पनि हामी यही हाम्रो वैदिक उसको च्यानलको माध्यमबाट हामी यो श्रृङ्खलाबद्ध हामी यसमा विषयमा चर्चा गर्नेछौँ। तर अहिले हामी घटस्थापनाको सन्दर्भमा मात्र चर्चा गर्छौँ, त्यसो तन्त्रको विधान भिन्न छ। त्यस कारणले यो विषय कस्तो छ भने दर्शक महानुभावहरू, त्यसरी भगवतीको पूजा दिव्य साधना उपासना गरिसकेपछि भगवतीको दिव्य मन्त्रहरूको पाठ गर्ने। त्यसका साथसाथै नवरात्र हो, रात्रिकालीन समय जपको बडो विधान छ। नवदुर्गा भनिन्छ, नवदुर्गाको आह्वान र नवरात्रमा अनुष्ठान, रात्रिकालीन समयमा भगवतीको मन्त्रको जप सकिन्छ भने प्रत्येक दिन मन्त्रको जप गर्ने, प्रत्येक दिन हवन गर्ने, सकिन्न भने अष्टमी नवमीको हवन गर्न सकिन्छ। त्यसका साथसाथै भगवती दुर्गा सप्तशती पाठ, श्रीमद् देवी भागवत पुराणको पाठ, अन्य पुराणहरूको पाठ, बीज मन्त्रको जप, गुरु मन्त्रको जप, दीक्षा मन्त्रको जप, भिन्न भिन्न मन्त्रहरूको जप गरेर पनि भगवतीको उपासना गरिन्छ। नवदुर्गा भवानीले हामी सबैको कल्याण गर्नुहुनेछ, हामी सबैको कल्याण गर्नुहुनेछ भनेर भावपूर्ण प्रार्थना गर्ने। यसरी प्रतिदिन प्रत्येक दिन घटस्थापनादेखि नित्य निरन्तर पूजा उपासना आराधना गरेर भगवतीको आह्वान गर्यो, यजन पूजन गर्यो भने परिवारमा सुख शान्ति समृद्धि चिताएको कुरा पुग्ने हुन्छ। नवदुर्गा भवानीको प्रसादले सबैको कल्याण हुन्छ भन्ने भाव शास्त्र सम्मत छ। त्यसकारणले भगवती नवदुर्गा भवानीको उपासना गरेर जीवनलाई सुख शान्ति समृद्धि र उल्लासमय बनाऊ। अस्तु।